आजको विषय अलिकति सधैँको विषयभन्दा अलिकति फरक विषय छ, जानकारीमूलक विषय। आजको हाम्रो वैदिक शास्त्रहरूले अर्थात् पूर्वीय वाङ्मय दर्शनहरूले मान्छेलाई खाने, बस्ने, हिँड्ने, डुल्ने, सुत्ने सबै यावत जीवात्मा कुराहरू सिकाएका छन्। हामीहरूले अध्ययन गर्दैनौँ। अध्ययन नगरेपछि यी कुराहरू विशेष गरेर थाहा हुँदैन। कतिवटा हाम्रा पूर्वीय दर्शनका कुराहरू विज्ञानले पनि नकार्न सक्दैन, त्यस्ता छन् दर्शनमा कुराहरू। यी हाम्रा पूर्वजहरूले दिएर गएका, हामीहरूलाई उपहार दिएर गएका, तर उपहारको सही सदुपयोग गर्न हामी सक्दैनौँ। यी पूर्वीय दर्शनहरूलाई अर्थात् पूर्वीय संस्कृत वाङ्मयहरूलाई वैदिक संस्कृत वाङ्मयका ठाउँमा हिन्दू दर्शन, हिन्दू धर्म, हिन्दू संस्कार, हिन्दू संस्कृति भन्न थालेका छन्। हिन्दू शब्द बडा प्रचलित भएर आएको छ। यो हिन्दू शब्दको विषयमा पनि म एउटा जानकारी गराउँछु तपाईँहरूलाई। प्राक्शिरे शयने विद्या धनम आयुश्च दक्षिणे पश्चिमे प्रबलम चिन्ता हानि मृत्यु तथोत्तरे। शास्त्रीय मान्यता अनुसार पूर्वतर्फ टाउको राखेर सुत्दा विद्या तथा ज्ञानको वृद्धि हुन्छ। दक्षिणतर्फ टाउको राखेर सुत्दा धन र आयु बढ्छ। पश्चिमतर्फ टाउको राखेर सुत्दा चिन्ता तनाव बढाउँछ, स्वप्न राम्रो देखिँदैन। उसलाई सपनामा पनि तनाव हुन्छ, अर्थात् विपनामा पनि उसले तनाव भोग्नुपर्छ। उत्तरतर्फ टाउको राखेर सुत्दा हानि वा मृत्युको भय हुन्छ भन्ने मान्यता शास्त्रले राख्दछ। उत्तरतर्फ त सिरान राख्नै हुँदैन भन्छ। त यसको कारण चाहिँ के हो त भन्दा यसको मूल कारण पृथ्वीको चुम्बकीय शक्ति उत्तर दक्षिण दिशामा बग्छ। त्यस कारणले गर्दाखेरि उत्तरतिर राम्रो मानिँदैन। टाउकालाई उत्तरतिर राख्दा शरीरको ऊर्जासँग टकराव हुन्छ भन्ने विश्वास गरिन्छ। दक्षिणतर्फ टाउको राख्दा ऊर्जा प्रवाह सहज हुन्छ, श्वास प्रश्वासमा सहजता ल्याउँछ। शास्त्रले दिशा देखाउँछ, विज्ञानले बानी। शास्त्रले यसरी दिशाहरू निर्देशन गर्छ त विज्ञानले चाहिँ बानी व्यवहारमा पनि भर पर्छ है भन्छ। व्यवहार देखाउँछ, बानी व्यवहारहरू देखाउँछ। जीवनले सन्तुलन मिलाउन र आरामदायी व्यवस्था खोज्छ।